नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ दीपक बोहरा। उहाँ श्रम तथा रोजगार मन्त्री तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री हुनुहुन्छ। उहाँ एउटा अनुभवी नेता पनि, लामो समयदेखि पञ्चायतकालदेखि राजनीतिमा क्रियाशील दीपक बोहरा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप एउटा क्रियाशील नेता पनि। उहाँसँग आज 127औं मई दिवस, अर्थात् विश्वभरका मजदुरहरू आजको दिनलाई आफ्नो अधिकार प्राप्त भएको दिनको रूपमा, एउटा विजय उत्सवको रूपमा र थप अधिकार प्राप्तका लागि दबाब सिर्जना गर्ने दिनको रूपमा मजदुर दिवस मनाउने गर्छन्। नेपालमा पनि यसै अन्तर्गत मजदुर दिवस मनाइन्छ। नेपाल त्यस्तो देश हो जहाँ युवाहरूको रोजगारीका लागि विदेश जाने सर्वाधिक संसारका हरेक देशहरूमध्ये नेपाल सबभन्दा धेरै युवा पुस्ता निर्यात गर्ने देशको रूपमा चिनिन्छ। अर्थात् नेपाल रेमिटेन्सको भरमा चलेको छ र यहाँ श्रमको त्यति अवसर छैन, रोजगारीको अवसर छैन, फलत मुलुक मजदुर निर्यात गर्ने देशको रूपमा चिनिएको छ। यो रेमिटेन्सले चलेको मुलुकका लागि एज अ श्रम तथा रोजगार मन्त्रालयको अहम भूमिका हुन्छ र त्यसको मन्त्री उहाँसँग आज म तीन पार्टमा कुरा गर्नेछु। एक, श्रम, दोस्रो नेपालको विकास भएको राजनैतिक घटनाक्रम र तेस्रो राप्रपासँग सम्बन्धित विषय पनि, उहाँ पार्टीको महामन्त्री पनि भएको हुनाले यो तीन विषयलाई केन्द्रमा राखेर म आज उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज 127औं मजदुर दिवस। नेपाल एउटा त्यस्तो देश जहाँबाट युवा पुस्ता अधिकांश भनेर भनिन्छ, दिनको 2500सम्म युवा युवतीहरू विदेश जाने गर्छन्, रोजगारीको अवसर छैन। बताइदिनुहोस्, यो समस्यालाई दीर्घकालमा सुल्झाउने अर्थात् नेपालमा रोजगारीको अवसर सिर्जना गर्ने ढङ्गले नेपाल सरकार, यहाँ एउटा राष्ट्रिय पार्टीको महामन्त्री पनि हुनुहुन्छ, यहाँको दृष्टिकोण सुनौ न, तत्पश्चात म अरू विषय उठान गर्दै जान्छु, कृपया।
सर्वप्रथम त आज मे दिवसको यो उपलक्ष्यमा म सम्पूर्ण नेपाली जनता, सम्पूर्ण श्रमिकहरूलाई म शुभकामना दिन चाहन्छु। र तपाईँले अहिले राखेको कुरामा साँच्चै पनि गर्व गर्ने कुरा चाहिँ होइन कि नेपालबाट 2500 युवा युवतीहरू विदेशमा कामको खोजीमा जान्छन् र काम गरेर उहाँहरूले पाएको रेमिटेन्सको भरमा देश चलाएको छ भने एउटा सुखद समाचार चाहिँ होइन। तर यो अवस्थाको बारेमा अलिकता विश्लेषण गर्ने हो भने हाम्रो देशमा जसरी राजनीतिक तरलता छ, चाहे त्यो 46 सालमा होस्, चाहे त्यो 51 सालमा होस्, चाहे 64 सालमा होस्, 63 सालमा होस्, चाहे त्यो चाहिँ जनयुद्धको समय होस्, यसरी हामीले यो समयलाई यदि हामीले हेर्ने हो भने नेपालमा कहिले पनि एउटा औद्योगिक क्रान्ति गर्ने स्थायी शान्तिको चाहिँ वातावरण कहिले पनि सिर्जना हुन सकेन।
निरन्तर राजनीतिक अस्थिरतामा हामी रुमल्यौँ।
हजुर, अब त्यसले गर्दा के भयो त भन्दा कुनै पनि कुरा 2 वर्ष 3 वर्षको लागिसम्म पनि दिगो हुन सकेन। यो हामीले खास गरी राजनीतिक दलहरूले हामीले यसलाई चाहिँ के भने कबुल गर्नै पर्छ कि देशमा कहिले पनि एउटा स्थायित्व चाहिँ के भने हामीले राख्न सकेनौँ या हुन सकेन। शान्ति स्थायित्व केही पनि गर्न नसकेको कारणले गर्दा युवाहरू विदेशमा पलायन भए। त्यसले के पार्यो त असर भन्दाखेरि जब शान्ति छैन भने तपाईँको औद्योगिकरण हुन सक्ने अवस्था भएन। अब औद्योगिकरण अवस्था यदि सिर्जना हुन नसक्ने बित्तिकै युवाहरूलाई त जागिर चाहिन्छ, काम गर्नु पर्यो। त्यसले गर्दाखेरि नेपालमा काम गर्ने अवस्थाको सिर्जना नभएपछि यिनीहरू विदेश पलायन भएका हुन्। यो एउटा चाहिँ के भने सत्य चाहिँ एउटा चाहिँ धरातलीय अवस्था हो। तर यसका साथसाथै दुईटा अर्का कुराहरू पनि योसित गाँसिएका छन्। एउटा ल एकछिनलाई मान्नुहोस् कि यी 40 लाख धन्नै धन्नै 40 लाखको हाराहारीमा चाहिँ के भने युवा युवतीहरू विदेशमा कामको खोजीमा गएका छन्, काम गर्दैछन्। र कतिपय मतलब यस्ता चाहिँ व्यक्तिहरू जो भारतमा काम गरिरहेका छन्, जसलाई अहिले हामीले नम्बरमा ल्याउन सकेका छैनौँ, कि कति अरू छन् भनेर। हजुर, ल त्यसले गर्दाखेरि अब यो यदि एकातिर सरकारले काम पनि दिन नसक्ने, औद्योगिक क्रान्ति गर्न नसक्ने, औद्योगिक वातावरण बनाउन नसक्ने एकातिर, अर्कोतिर यी बेरोजगार युवालाई रोजगारी पनि दिन नसक्ने भए ती 40 लाख अन्दाजी युवा युवती देशमा भए भए के अवस्था हुन्थ्यो त?
अनगिन्ती नै होलान् हैन?
हामी त्यो परिकल्पना गरौँ। त्यसकारण एउटा राम्रो पक्ष के भयो भने यी देशले एउटा चाहिँ के भने काँचुली फेरेर स्थायित्व ल्याउनुको अवस्थासम्म नि, जनयुद्धको अवस्थासम्म नि यी युवाहरू युवतीहरू अन्य कुरामा नलागेर यी विदेशमा काम गर्न गए, एउटा राम्रो पक्ष हो भन्छु म त्यो मानेमा। र अर्को यस्तो अवस्था देशको जहाँ हाम्रो जिडिपी बढ्न नसक्ने, हाम्रो चाहिँ डेभलपमेन्ट हुन नसक्ने, हाम्रो स्थायित्व नहुने बेलामा देशलाई चाहिने विदेशी मुद्रालाई यो सेक्टरले अर्थात् विदेशमा गएका यी हाम्रा चाहिँ कामदार युवा युवतीहरूले ल्याएको पैसाले देश चल्ने। र तेस्रो तपाईँको प्रश्नमा सरकारको के त भन्दाखेरि म तपाईँलाई इमान्दारीका साथ भन्छु कि श्रम मन्त्रालयलाई एक हिसाबले भन्ने हो भने हेर्नुहोस्, नेपालमा दुईटा सेक्टर छ जम्मा। एउटा नेपालको एकदम द्रुत गतिले विकास गर्ने के हो त भन्दाखेरि दुइटै हो। एउटा हाइड्रो नै हो, हाम्रो जलविद्युतमा लगानी गर्ने र जलविद्युत विद्युत उत्पादन गरेर त्यसले हो चाहिँ के भने नेपालको इकोनोमीलाई धेरै माथि लाने। अहिले 80,000 मेगावाट निक्लिन सक्ने सम्भावना भएको देशमा 800-900 मेगावाट मात्रै निकाल्छ। हामीले त्यसमा चाहिँ धेरै पुँजीको आवश्यकता छ। र अर्को क्षेत्र भनेको रेमिटेन्स नै हो। रेमिटेन्समा अहिलेकै अवस्थामा तपाईँ हामी कल्पना गरौँ, 40 लाख युवाहरू विदेशमा गएका छन्, धन्नै 5-6 अरब डलर जति यिनले रेमिटेन्स पठाउँछन्, होइन? अब यसलाई पनि फेरि कसरी तपाईँ हेर्नुहोस् भने यो पूर्ण रूपमा सरकारी तौरबाट पूर्ण रूपमा यो चाहिँ के भने यो रेमिटेन्स नेपाल भित्रेको भन्ने कुरा चाहिँ मलाई लाग्दैन। यो यसलाई यदि तपाईँले 50% मान्ने हो भने कि प्रपर च्यानलबाट वैधानिक रूपमा आएको यदि रेमिटेन्सलाई 50% तपाईँले मान्ने हो भने 5 अरब हो। यदि यसलाई पूर्ण रूपमा ल्याउन सकिएको भए यो 10 अरब हुन्थ्यो। अब एउटा पाटो त्यो छ भने अर्को अहिले हाम्रा जति पनि युवाहरू युवतीहरू गएका छन् दक्ष जनशक्तिको रूपमा गएका छैनन्, उहाँहरूसित कुनै चाहिँ सिप हामीले दिएर पठाउन सकेका छैनौँ। हामीले भोकेसनल ट्रेनिङ गरेर एउटा चाहिँ के भने त्यहाँका जुन देशमा हाम्रा युवा युवती गएका छन् त्यहाँ के के कुराको कामको चाहिँ सिलसिलामा गएका छन् त्यो ट्रेनिङ दिएर त्यहाँको चाहिँ के भने क्यारिकुलम, त्यहाँका चाहिँ के भने पाठ्यक्रमहरू, त्यहाँका चाहिँ मान्यता प्राप्त कलेजका युनिभर्सिटीका मान्यता प्राप्त करिकुलमलाई मध्यनजर राखेर नेपालमै पनि त्यही ट्रेनिङ दिएर तिनीहरूको मान्यता प्राप्त ट्रेनिङबाट पठाएको भए यो अहिले आएको रेमिटेन्स तपाईँले सिधा के भन्नु सक्नुहुन्छ भने डबल हुन्थ्यो। अहिले हाम्रो दक्ष जनशक्ति गएको छैन, हामी अर्धदक्ष मात्रै पनि गरेको भए अहिले आएको 5 देखि 6 अरब डलर यो 12 अरब डलर हुन्थ्यो। र यदि तपाईँले त्यसलाई प्रपर च्यानलबाट यदि नेपालभित्र आउनुभएको भए धन्नै धन्नै म तपाईँलाई भन्छु कि भने 20 अरब डलरको चाहिँ के भने नेपालको रेमिटेन्स आउँथ्यो।
अर्थात् गर्न धेरै बाँकी रहेछ।
बाँकी छ।
एउटा त दक्ष जनशक्ति नै हामीले उत्पादन गर्नु पर्यो। त्यो दक्ष जनशक्ति उत्पादन गर्नका लागि सरकारको भूमिका के रहने र निजी क्षेत्रको भूमिका यो कसले जिम्मेवारी पुरा गर्ने?
यो सरकारले नै लिने हो, मैले भन्दै थिएँ। अब यो चाहिँ हामीले मान्नै पर्छ कि नेपालको प्रायोरिटीमा मैले अघि नै भनिहालेँ यो दुईटा क्षेत्र हो जसले चाहिँ नेपालको इकोनोमीलाई माथि लिएर जान सक्ने। तर श्रम यो चाहिँ ट्रेनिङ, यो श्रमबाट जुन विदेश जान्छन् युवाहरू युवतीहरू जुन रोजगारका लागि, यसको लागि धेरै लगानी गर्नुपर्ने आवश्यकता छैन। अनि तपाईँले भन्नु भने कसले गर्ने भने सरकारले गर्ने, तर सरकारको प्रायोरिटीमा यो कहिले पनि परेन। सरकार, म तपाईँलाई चाहिँ एउटा चाहिँ के भने अनेस्ट भन्छ नि, एकदमै जे देखेको कुरा भन्दैछु। सरकार गठन हुँदाखेरि श्रम मन्त्रालय भने फालिएको मन्त्रालय, कसैले नलिने मन्त्रालय, कोही जान चाहँदैन होइन, कुनै पार्टीले लिनै चाहँदैनन्।
त्यहाँ जान चाहँदैन कोही।
र एकातिर हामी भन्छौँ के भने नेपालको इकोनोमी, नेपालको चाहिँ अर्थतन्त्रलाई धानेको रेमिटेन्स, त्यो रेमिटेन्स चाहिँ युवा युवतीले पठाउने हो, त्यो पनि प्रपर च्यानल अर्थात् के अरे चाहिँ राम्रो बाटोबाट आउने पैसाको 50% पनि आएको छैन। त्यसलाई हामी भन्छौँ त्यसलाई व्यवस्थित गर्नुपर्ने, त्यसलाई ध्यान दिनुपर्ने, त्यो भन्छौँ। तर सरकार बन्ने क्रममा कुनै पनि दलले यो चाहिँ के भने मन्त्रालय लिन चाहँदैन र कसैको भागमा परि पनि हाल्यो भने साह्रै जुनियर मान्छेलाई पठाइन्छ, एउटा दुईवटा अपवाद बाहेक। त्यसले गर्दाखेरि यो एउटा चाहिँ हाम्रो कमजोरी हो, सरकारले यसलाई प्राथमिकतामा राखेको छैन।
मुलुकको एज अ विकासका लागि नि युवा जनशक्तिको अहम भूमिका हुन्छ। हामी यत्रो युवा जनशक्तिलाई निर्यात गरिरहेछौँ। अब बताइदिनुहोस् त, त्यो मुलुकको विकास गर्ने र यहाँ थप रोजगारीको अवसर सिर्जना गर्ने दीर्घकालीन नीति उप एज अ श्रम मन्त्रीको नाताले, रोजगार मन्त्रीको नाताले तपाईँ के दृष्टिकोण बनाएर बस्नु भएको छ?
हजुर, अब हेर्नुहोस्, म तपाईँलाई दुईवटा कुरा, यसको दुईवटा पक्षको कुरा गर्छु। एउटा, म मन्त्री भएर आइसकेपछि न्यूनतम ज्याला हामीले तोकेका छौँ। अहिले 9,700 छ अहिलेलाई, कुनै पनि श्रमिकको लागि हामीले तोकेका छौँ। अब म भन्छु थोरै भयो, तर नेपालको परिप्रेक्ष्यमा हेर्नुहोस् न, सरकारी चाहिँ स्यालेरीहरू हेर्नुहोस् तपाईँले, अब त्यो न्यूनतम ज्याला हो।
असाध्यै थोर भयो त्यो पनि, वास्तव साँच्चै भन्ने हो।
अब हामीसित एउटा त शान्ति वातावरण भएर औद्योगिकरण हुन सकेको अवस्था छैन। 12 घन्टा तपाईँ हामी लोड सेडिङमा बसेका छौँ। कसै उद्योगीले व्यापार यदि कुनै फ्याक्ट्री लगाउनु पर्छ भने उसले चारचोटि सोच्छ। के के कुरामा सोच्छ? तिनवटा कुरामा। एउटा, पावर मैले पाउने कि नपाउने, बत्ती पर्याप्त मात्रामा। अर्को, मैले सरकारबाट के के सुविधा पाउने। तेस्रो, दक्ष जनशक्ति मैले पाउने कि नपाउने। यी तिनवटा कुरा। अब चौथा कुरा त फेरि हामी छलफलमै ल्याएका छैनौँ, त्यो भनेको हडताल बन्द। र जहिले पनि हडताल बन्दको शब्द आउने बित्तिकै पहिलो मारमा को पर्छ भने यी के अरे उद्योगहरू पर्छन्, र दोस्रो मारमा नथाहा पाउने गरी को पर्छ भने श्रमिकहरू पर्छ।
समस्यै समस्यामा हामी रहेछौँ, सबै समस्याकै जन्जालभित्र रहेछौँ।
श्रमिकले काम गर्न, हजुर हजुर, त्यसकारण अब पहिलो त देशमा एउटा शान्ति सुव्यवस्था राम्रो हुनु पर्यो। त्यसपछि उद्योग धन्दालाई राम्रोसँग हामीले सरकारको तर्फबाट के एउटा चाहिँ विश्वास दिलाउनु पर्यो भने तपाईँले यहाँ लगानी गर्नुहोस्, तपाईँको लगानी डुब्दैन भन्ने विश्वास दिलाउनु पर्यो। विदेशी चाहिँ के अरे ठुल्ठुला कम्पनीहरूलाई नेपालमा ल्याउनु पर्यो। त्यो ल्याएपछि के हुने भयो त भन्दा यहाँका हाम्रा रोजगार को अवस्था सिर्जना हुने भयो। त्यो रोजगार सिर्जना हुँदाखेरि हाम्रा यी मजदुरहरूको तनखा बढ्ने भयो। र यो यसरी यो साइकल हो, यदि यो साइकललाई तपाईँले मिलाएर लिएर जानुभयो भने यो सम्भव हुन्छ। अब उदाहरणको लागि अहिले अमेरिकाले 66वटा आइटममा नेपाललाई चाहिँ ड्युटी फ्री माने जिरो ट्यारिफमा सामान चाहिँ नेपाललाई 10 वर्षको लागि त्यो एउटा चाहिँ के भने एउटा 10 वर्षको एउटा चाहिँ छुट दिएको छ।
नेपालले निर्यात गर्न सक्ने गरेर
अब तपाईँले यदि गार्मेन्टकै सेक्टरमा कुरा गर्नुहुन्छ भने एउटा गार्मेन्टको दाम अन एन्ड एभरेज $9 तपाईँले राख्नुहोस्। 1 करोड गार्मेन्ट पिस तपाईँले यदि चाहिँ एक वर्षमा चाहिँ अमेरिका निर्यात गर्न सक्नुभयो भने $9 अरब त रेमिटेन्स त आयो। यो कस्तो भने फ्ल्याट हिसाब। अब यसका लागि के चाहिन्छ? कम्तीमा 5 लाख मजदुर चाहिन्छ। अब फेरि कुरा कहाँ आउँछ? त्यो मजदुरले कति पैसा पाएपछि नेपालमा काम गर्न तयार हुन्छ, पहिलो प्रश्न। दोस्रो प्रश्न, 5 लाख मजदुरी गर्ने, रोजगारीको लागि काम गर्ने मान्छेले ट्रेनिङ कसरी पाउँछ? एउटा ट्रेनिङको कम्पोनेन्ट आयो, अर्को त्यसको स्यालेरीको कम्पोनेन्ट आयो। यो दुईटा चाहिँ यदि हामीले सल्भ गर्न सक्यौँ भने, यदि हामीले 1 करोड पिस यदि चाहिँ सप्लाई गर्न सक्यौँ भने, मैले भनिहालेँ 9 अरब डलर जतिको चाहिँ तपाईँले चाहिँ रेमिटेन्स पनि भित्र आउनुहुन्छ भने 5 लाख युवा युवतीलाई रोजगार दिनुहुन्छ। यो एउटा साइकल हो। त्यसको लागि सरकारले विशेष कार्यक्रम ल्याएर अगाडि बढ्नुपर्छ। त्यसमा ट्रेनिङमा चाहिँ जोड दिनु पर्यो, त्यसमा अन्य चाहिँ अब त्यो चाहिँ गार्मेन्टका मान्छेहरू यहाँ आएर काम गर्ने वातावरण दिनु पर्यो। बिहानै साँझै हडताल हुने, बिहानै साँझै बत्ती नपाउने, बिहानै साँझै मतलब चाहिँ के भने कामको वातावरण नहुने भने को आउँछ? त्यसकारण पहिला तपाईँले सरकारले, यद्यपि म सरकारमै छु, श्रम मन्त्रीको रूपमा छु, हामीले पहिला यस्ता उद्योगीहरूलाई आकर्षित गर्नु पर्यो,
ढुक्क बनाउनु पर्यो, तिम्रो पुँजी पनि डुब्दैन, राजनीतिक स्थिरता छ, यो अन्तर्गत ऐन कानुनभित्र तपाईँ सबै खेल्न सक्नुहुन्छ।
ढुक्क बनाउनु पर्यो। यहाँ ठाउँमा तपाईँ काम गर्नुहोस् भनेर भन्नु पर्यो। त्यो भनेपछि 5 लाख यी मजदुरहरूले नेपालमै रोजगारीको अवस्था पाउँछन्। अब त्यसका साथसाथै हाम्रो ह्यान्डिक्राफ्ट, त्यसमा हामी धेरै अगाडि छौँ। त्यसमा अहिले हामीलाई 1.5-2 लाख मान्छे चाहिएको छ। हाम्रा चाहिँ के भने कार्पेट, हाम्रा चाहिँ के अरे चाहिँ पस्मिना, यी उद्योगहरूलाई अर्को 2-2.5 लाख मान्छे चाहिएको छ। अर्थात् 10 लाख जति रोजगारीको चाहिँ के भने सम्भावना नेपालमै छ। अब मैले यसमा के जोडेको छैन भने पुनर्निर्माण। तपाईँ 6 अरब डलर कसरी खर्च गर्नुहुन्छ? तपाईँले 7 लाख घर कसरी बनाउनुहुन्छ? मान्छे नभइकन या काम गर्ने मान्छे नभइकन त, मजदुर नभइकन त बनाउनुहुन्न।
युवा जनशक्ति, कामदार र दक्ष जनशक्ति।
हजुर, दक्ष जनशक्ति यदि तपाईँसित भयो भने केही नभए पनि अहिले यो चाहिँ के भने रिकन्स्ट्रक्सनमा, यो भूकम्प पश्चात जुन अहिले हामीले चाहिँ यो 6-7 लाख घर बनाउने जुन परिकल्पना गरेका छौँ, त्यसको लागि कामदार यदि तपाईँले कुरा गर्नुहुन्छ भने एउटा घर निर्माण गर्नलाई तपाईँ चारैजनाको चाहिँ हिसाब गर्नुहोस् न, चारजनालाई एउटा घर त बन्दैन, बन्छ? बन्दैन। अब तपाईँले यदि त्यही नै हिसाब गर्नुभयो भने पनि बाबा 10-15 लाख युवा त यहाँ चाहिसक्यो। अब उनलाई सवाल के भयो भने उनीले यहाँ काम गर्दाखेरि विदेशमा गएर जे पनि काम गर्दा उहाँले इज्जत सोच्ने कामको, स्वदेशमा त्यो काम गर्दाखेरि मेरो इज्जत रहेन भन्ने कुराको पहिलो मनोवैज्ञानिक उहाँमाथिको जुन दबाब छ त्यसबाट हामीले उहाँलाई निकाल्नु पर्यो। होइन, तिमीले देश निर्माणको लागि काम गरेका छौ भन्ने भावना दिनु पर्यो, ताकि म मेरै स्वदेशमा मेरै आफ्नो देशको पुनर्निर्माणमा मैले पसिना बगाएको छु भन्ने एउटा चाहिँ के भने त्यो चाहिँ त्यो अवस्था सिर्जना गरिदिनु पर्यो एकातिर भने। अनि आएर फेरि अड्किन्छ कहाँ भने स्यालेरीमा अड्किन्छ। जेसुकै गरे पनि पैसा त चाहियो। त्यो पैसाको दक्ष जनशक्ति तपाईँले बनाउनु भयो भने अहिले तपाईँले चाहिँ गाह्रो लगाउने झ्यालढोका बनाउने मान्छेलाई तपाईँले चाहिँ यदि काम दिन खोज्नुभयो भने मलाई लाग्दैन कि त्यो 9,700मा पाउनुहुन्छ। दक्ष भयो नि त। यदि यो ट्रेनिङ तपाईँले गराउनु भयो, यी युवाहरूलाई रोजगारीको अवस्था सिर्जना गरिदिनु भयो, यदि तपाईँले ट्रेनिङ दिन सक्नुभयो भने मलाई लाग्छ त्यसपछि उहाँहरूले राम्रो कमाइ गर्नुहुन्छ र उहाँहरू सायद मलाई लाग्छ के भने विदेश पनि जानु।
मैले यहाँलाई यसैमा एउटा जोड्न खोजेँ है।
हजुर
हामी युवा जनशक्ति त्यो पलायनको कुरा गरिरहेका छौँ नि, यही एउटा जनशक्ति छ, त्यो भनेको ज्येष्ठ नागरिक।
हजुर,
निजामती सेवा ऐनले 58 वर्षमा त्यो उहाँलाई रिटायर गराइदिँदो रहेछ।
रिटायर गर्छ।
त्यो जनशक्ति लगभग नेपालमा 10% भन्दा बढी छ भनेर भनिन्छ। त्यो ज्येष्ठ नागरिकहरूलाई पनि काममा लगाउने अथवा रोजगारीको अवसर सिर्जना गर्ने, उहाँहरूलाई पनि व्यस्त बनाउने त्यस्तो खाले पनि केही नीति सरकारले त्यसको बारेमा पनि केही सोचेको छ र अथवा त्यो निजामती सेवाका बारेमा पनि उमेरको हद अलिक बढाउने विषयमा कतिपय मानिसहरू दबाब सिर्जना गर्दैछन् भनेर भनिन्छ, त्यसबारेमा केही पुनर्विचार गर्न लागेको हो सरकारले? म यो दुईटा विषयलाई, एउटा त ज्येष्ठ नागरिक, अर्को यो निजामती सेवाका सवालमा।
होइन, म सुन्नुहोस् न, होइन, निजामती सेवामा मलाई लाग्यो एउटा निजामती सेवामा लागेका एउटा चाहिँ अफसर बनाउनलाई धन्दै धन्दै 50 लाख रुपियाँ खर्च भएको हुन्छ सरकारको, 50 लाख खर्च भएको हुन्छ, अनुभव बटुल्या हुन्छ, यो गरे हुन्छ, ट्रेनिङमा पठाएका हुन्छ हामीले। सबैलाई तपाईँ अन एन्ड एभरेज जोड्नुभयो भने 40-50 लाख रुपियाँ लागेको हुन्छ। त्यसलाई उसले काम गर्न सक्ने क्षमता हुँदा हुँदै त्यसलाई रिटायर गर्नु यो ठिक होइन। यदि मेरो चाहिँ भ्यू सुन्नुहुन्छ भने तपाईँ 58 वर्षको पुलिस अफसरलाई चाहिँ तपाईँले रिटायर गर्नुहुन्छ, करोड रुपियाँभन्दा बढी हाम्रो लगानी भएको छ त्यहाँ, उसले ट्रेनिङ लिएको छ, अनुभव लिएको छ। हामी कर्मचारीमा निजामती सेवामा पुरा अनुभव प्राप्त गरेर बसेको व्यक्ति हामीले आजै यदि कुनै कम्पनीमा मान्छे लिनु पर्यो भने हामी 1 लाख 2 लाखभन्दा घटीमा मान्छे तपाईँ पाउनुहुन्न। निजामती सेवामा उसले लिएको अनुभव, हामीले चाहिँ अरू प्रशासनिक सेवामा लिएका अनुभवहरू, चाहे त्यो पुलिसमा होस्, चाहे त्यो सेनामा होस्, चाहे कहीँ पनि, यस्ता दक्ष जनशक्तिलाई यति छिटो रिटायर गर्न हुन्न भन्ने मेरो धारणा हो।
पर्सनल्ली एज अ मन्त्रीको रूपमा पनि यो चाहिँ उमेरको हद अलिक बढाउनुपर्छ भन्ने यहाँलाई लागेको छ।
हजुर, हो, बढाउनुपर्छ, बढाउनुपर्छ। त्यस अब तपाईँले ज्येष्ठ नागरिकको म आउँछु।
अनि त्यो ज्येष्ठ नागरिक जो छ नि,
अब हेर्नुहोस्, अहिले हामीले के कुरा गर्दैछौँ भने पुनर्निर्माणको कुरा गर्दैछौँ। यहाँ टेबलमा बसेर इन्टरभ्यू लिने, ऊ त्यो डेस्कमा बसेर कलम चलाउने एउटा सेक्टर भयो। अहिले तपाईँले भन्नुभएको ज्येष्ठ नागरिकहरू त्यो लेभलका हुन्, काम गरेर राम्रोसित चाहिँ के भने आफ्नो अनुभव लिएकाहरू हुन्। आज हामी कुरा गर्दैछौँ गार्मेन्ट फ्याक्ट्रीमा चाहिँ कपडा निकाल्ने, हामी कुरा गर्दैछौँ के अरे पस्मिना निकाल्ने, हामी कुरा गर्दैछौँ गलैँचा निकाल्ने, हामी कुरा गर्दैछौँ पुनर्निर्माण। अहिले चाहिँ भूकम्पले यो जुन 6-7 लाख घर चाहिँ भत्काएको छ त्यसलाई पुनर्निर्माण। अब यो जनशक्तिलाई हामी त्यहाँ लगाउन सक्दैनौँ। यो जनशक्तिलाई फेरि यसकै लेभलको काम हामीले लगाउन सकौँला, त्यसलाई चाहिँ विचारको कुरो हो, त्यो हुनसक्छ। त्यो राम्रो चाहिँ एउटा चाहिँ सेगमेन्ट हो, जुन सेगमेन्टको बारेमा तपाईँले कुरा गर्दै हुनुहुन्छ कि 58 पछिका अहिले त नेपालको चाहिँ के भने नेपालीहरूको जीवनको उसको
लगभग 69 वर्षको हाम्रो चाहिँ यो आयु त्यसरी लम्बा
हजुर आयु चाहिँ बढाएको छ होइन, सेन्ससले देखाएको छ। त्यसले गर्दाखेरि त्यो 58मा पनि काम गर्न सक्ने अवस्था हुन्छ, तर कामको प्रकृति हेरी हुन्छ, त्यसकारण तिनलाई त्यो सेक्टरमा हाल्न सकिन्छ। अहिले हामीले पुनर्निर्माणमा ठ्याक्कै मतलब गाह्रो लगाउने, ठ्याक्कै झालढोका लगाउने, ठ्याक्कै टिनको छानो छाउने काममा हामीले लगाउन नसकौँला। हामीले ठ्याक्कै 8 घन्टा बसेर त्यो के अरे चाहिँ यो मसिनमा कपडा सिलाउने मसिनमा राख्न नसकौँला, तर अन्य काममा लगाउन सक्छौँ। जहाँसम्म निजामती कर्मचारीहरूलाई हामीले जति लगानी गरेका छौँ त्यो लगानीबाट हामीले देशले लगानी गरेका छ नि त, त्यो अनुभवबाट मलाई लाग्छ के भने अझै पनि हामीले यसलाई चाहिँ मेरो व्यक्तिगत धारणामा हामीले चाहिँ यो उमेर बढाएर उनको चाहिँ सेवा लिनुपर्छ भन्ने मलाई लाग्छ।
अर्थात् ज्येष्ठ नागरिक उप यहाँहरू संवेदनशील हुनुहुन्छ, गम्भीर हुनुहुन्छ भन्ने अर्थ लाग्छ होइन।
एकदम हुनुपर्छ।
अब तपाईँले यो राजनीतिक स्थिरता र स्थायित्वको कुरा गर्नुभयो, तर यो लामो समयदेखि नेपालमा यो अस्थिरतामा मुलुक चल्यो कि यो एज अ मानिसहरू बारम्बार भन्ने गर्छन् हामी कहाँ त्यस्तो खालको राजनेता भएन, टावरिङ पर्सनालिटी भएन, परिणामत हामी यो कन्तविजोग हविगतबाट गुज्रनु पर्यो।
हजुर हजुर।
बताइदिनुहोस् त मन्त्रीजी, अब यो गर्ने के त? किनभने मानिस निरन्तर विदेशीहरू लगानी पनि गर्न चाहँदैन, किनभने राजनीतिक अस्थिरता छ, वातावरण पनि छैन, ऐन कानुनमा पनि कहिले के कहिले के भनेको छ, फेरि ट्रेड युनियन हक अधिकारको कुरा आउँछ, पार्टी नै पछिका सङ्गठनहरू छन्, समूह छन्, दबाब सिर्जना हुन्छ। अब यसलाई कसरी अनुकूल अवस्था सिर्जना गरेर मुलुकलाई एउटा सहज ढङ्गले अघि बढाउने, यो पार्टको पनि अलिक बताइदिनुहोस्।
अब हेर्नुहोस्, एउटा त कुरा के हो भने हाम्रो देशमा हामीले धेरै प्रयोग गऱ्यौँ, पञ्चायती व्यवस्थाको प्रयोग भयो, बहुदलको प्रयोग भयो, गणतन्त्रको प्रयोग भयो। अहिले हामीले एउटा कुरामा चाहिँ पूर्ण विराम लगायौँ। त्यो के भने 60-70 वर्षदेखि विभिन्न राजनीतिक दल विभिन्न कालखण्डमा संविधानको लेखनको काम हुनुपर्छ, संविधान नेपाली जनताले लेख्नुपर्छ भन्ने कुरा उठ्दै आयो, चल्दै आयो, चल्दै आयो र अहिले आएर हामीले पूर्ण विराम लगायौँ।
यो संविधान सभाबाट संविधान जारी गर्ने सवालमा एज अ राप्रपाको महामन्त्रीको रूपमा दीपक बोहरा, तपाईँको चाहिँ दृष्टिकोण कस्तो लाग्छ?
हजुर, म तपाईँलाई भन्छु, अब सबभन्दा ठुलो कुरा त के हो भने माओवादी जनयुद्धको समय पनि हामीले हेऱ्यौँ, देशमा नेपाली जनताले आफैले संविधान लेख्ने कुरा चाहिँ हामीले तय गऱ्यौँ। पहिलो संविधान सभाबाट हामीले त्यो लेख्न सकेनौँ, म्याद थप्दै गयौँ, 3 4 5 चोटि थप्यौँ, सकेनौँ। अब त्यसमा चाहिँ अब देशभित्रको अवस्थाले, बाह्य हस्तक्षेपको या प्रभावको कारणले लेख्न सकेनौँ, जे कारणले लेख्न सकेनौँ लेख्न सकेनौँ। अहिले आएर हामीले लेख्यौँ। अब लेख्दाखेरि के भयो, यो संविधानको तपाईँले कुरा गर्नुभयो, केही धारामा हाम्रो पनि सहमति छैन।
त्यो के भने त्यो चाहिँ
हामीले सबभन्दा हामीलाई चित्त नबुझेको धर्मनिरपेक्षता, यो देश धर्मनिरपेक्ष हुनुपर्छ भन्ने यो चाहिँ के भने कुरामा हाम्रो चित्त नबुझ्या हो। र राप्रपाले हाउसमा टेबल गरेको छ कि यो यसमाथि मतदान हामीले खोज्यौँ। त्यो गर्दाखेरि हाम्रो चाहिँ हामीले के भने हो भने न चाहिँ तपाईँको चाहिँ 63को जनआन्दोलनले नेपाली जनताले चाहिँ यो धर्मनिरपेक्षताको बारेमा आवाज उठाएको थियो, न यसमा कहीँ छलफल भएको थियो। रातारात कुनै प्रभावमा आएर विदेशी चाहिँ के भने डलरको प्रभावमा आएर रातारात तपाईँले चाहिँ धर्मनिरपेक्ष लेखिदिनु भयो, थोपिदिनु भयो। के को बलमा थोपिदिनु भयो भने तपाईँको चाहिँ त्यो अवस्थाको चाहिँ आन्दोलनको एउटा चाहिँ जुन ज्वाला बल्या थियो त्यो आन्दोलनको बलमा तपाईँले जनताले माग्दै नमागेको कुरालाई रातारात तपाईँले चाहिँ थोपिदिनु, अब
इन्जेक्ट भयो भन्ने तपाईँको दृष्टिकोण त इन्जेक्ट भयो, यो
इन्जेक्ट भयो। अब त्यो गरेपछि त्यसलाई चाहिँ हामीले विरोध गऱ्यौँ र हामीले हाम्रो पार्टीले बकाइदा हामीले के भनेका छौँ भने हामी धर्मनिरपेक्षतालाई मान्दैनौँ, यसबारेमा जनमत सङ्ग्रह हुनुपर्छ भनेर हामीले मागेका छौँ।
उचित निकास चाहिँ जनमत।
किन नेपाली जनताले थाहा पाउनु पर्यो कि उनले के चाहन्छन् भन्ने थाहा पाउनु पर्यो भन्ने हामीले सदनमा पनि यो कुरा राख्यौँ र हाम्रो प्रस्तावलाई चाहिँ फेल गरियो। तर एउटा कुरा समग्रमा के भने के देश चाहिँ यस्तै अवस्थामा राखेर एउटा बन्धकको रूपमा राख्ने वा देशलाई निकास दिने? हामीले हाम्रो पार्टीले देशलाई निकास दिनुपर्छ भनेपछि हाम्रा आफ्ना कुरा चित्त नबुझेका कुरालाई पनि हामीले यो संविधान आउनुपर्छ भनेर हामीले मतदान गऱ्यौँ। र तपाईँलाई आश्चर्य लाग्ला कि 90% नेपाली जनताको प्रतिनिधित्व गर्ने दलहरूबाट यसमा मतदान भएर यो संविधान लागू भयो। अब यो संविधान लागू भइसकेपछि फेरि अनेक खेरहरू भयो, आन्दोलन भयो, नाकाबन्दी भयो।
अनि तपाईँको चाहिँ यो सङ्घीयता र रिपब्लिकको सवालमा तपाईँहरूको धारणा चाहिँ के?
हजुर, होइन, हामी प्रश्न छौँ, हामीले यसलाई समर्थन गरिसकेका छौँ। हामीले चाहिँ सङ्घीयतालाई पनि अनुमोदन गरेका छौँ, मतदान गरेका छौँ बकाइदा, र गणतन्त्रमा पनि हामीले मत हालिसकेका छौँ।
यो पछिल्लो समयमा नि तपाईँहरू बीच फेरि एकताको पनि कुरा आएको छ। अनि यो विषयमा चाहिँ के त फेरि कमल थापाजीहरू अलि अलग दृष्टिकोण राख्नु भएको छ तपाईँहरूको यस सवालमा, भनेपछि एकताको त सम्भावना अब गाह्रो रह्यो त्यसमा।
होइन होइन होइन, यसो छ। सबभन्दा पहिलो कुरा त के हो भने तपाईँको पार्टीले के सोचेको छ, मेरो पार्टीले के सोचेको छ, अर्को पार्टीले के सोचेको छ भन्ने भन्दा पनि सर्वोपरि देश हो, सर्वोपरि देशको हित हो। देश रहेन हामी सबै रहने हो। आज देशलाई के चाहिएको छ भने एउटा वैकल्पिक प्रजातान्त्रिक राष्ट्रवादी शक्तिको खाँचो छ। बाह्य हस्तक्षेप हेर्नुहोस्, धर्मनिरपेक्षताको नाममा हेर्नुहोस्, डलरको खेती भइरहेछ, धर्म परिवर्तन गराउने जुन सिलसिला चलेको छ, गाउँका गाउँ तपाईँले चाहिँ देख्नुभयो भने धर्म परिवर्तन गराइएको छ। यो अवस्था रहिरह्यो भने यो देशमा जुन हामी एउटा जातीय सद्भाव थियो, धार्मिक सद्भाव थियो, त्यो खलबलिन्छ र यो देश भोलि गएर गृहयुद्धमा, धार्मिक एउटा चाहिँ के भने युद्धमा फस्दैन भन्ने कुनै ग्यारेन्टी छैन। यो कुरालाई हामीले महत्त्व हेर्नु पर्यो। त्यसकारण हामी र कमलजीहरूको राप्रपा नेपालको बिचको मिलनबिन्दु भने वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको निर्माणको लागि हुने हो।
तर बाधक त यो दुईटा पार्ट हुने हो नि त फेरि, किनभने सङ्घीयता र रिपब्लिकको विषयले फेरि
त्यसकारण बाधक हुँदैन। हेर्नुहोस्, बाधक हुँदैन, होइन, बाधक हुँदैन। मैले तपाईँलाई भनिसकेँ, राष्ट्रको प्रमुख मुद्दा र सवालमा तपाईँको एकता हुने हो। तपाईँको पार्टीले के नीति लिएको छ, मेरो पार्टीले के नीति लिएको छ भन्ने गौण हुन्छ। त्यसमा हामी छलफल गर्छौँ, त्यसमा हामी छलफल गरेर त्यसको निकास निकाल्छौँ। तर आजको अवस्थामा आज यदि तपाईँले हेर्नुहुन्छ भने साँच्चैकै देश सङ्कटमा परेको छ। देशलाई एउटा वैकल्पिक राष्ट्रवादी शक्तिको आवश्यकता छ र त्यो निर्माण गर्ने क्रममा हामी लागेका छौँ। र राप्रपा नेपाल र राप्रपा मात्रै होइन, यस्ता सोच राख्ने अनेक पार्टीहरू हामी चाहन्छौँ कि एक ठाउँमा उभिनु पर्यो। किन राष्ट्रै नरह्यो भने तपाईँको नीतिको के अर्थ हुन्छ, अब मेरो नीतिको के हुन्छ, मेरो पार्टीको नीतिको के अर्थ हुन्छ? आजभन्दा 20 वर्ष पहिला हाम्रा सोचहरू फरक थिए, राजनीतिक दलका सोचहरू फरक थिए, हामीले चाहिँ 51 साल 47 सालको संविधानलाई विश्वको सबभन्दा राम्रो संविधान भनेर मानेर आएको पनि त हो नि। समयका साथसाथ तपाईँको परिवर्तन हुँदै जाने कुरा हो। त्यसकारण
तर एउटा यो महत्त्वपूर्ण बडा सही कुरा भन्नुभयो तपाईँले, विचार, आदर्श, आस्था र सिद्धान्तको हामी कुरा गर्छौँ नि, यो समयअनुसार कसरी परिवर्तित भयो? किनभने यो त बडा अवसरवाद होइन राजनीतिमा, किनभने त्यो समयसँगै जता जता डोरियो त्यतै डोरिने भए त त्यो वाद, सिद्धान्त, विचार भन्ने चिज कहाँ बाँकी रह्यो?
होइन, अवसरवाद होइन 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 हेर्नुहोस्, होइन, यस्तो छ, त्यसलाई तपाईँले दुई तरिकाले हेर्न सक्नुहुन्छ। एउटा तपाईँले के अरे 18 वर्षको युवक कहिले पनि बुढो नहोस् भनेर परिकल्पना गर्नुहुन्छ। 18 वर्षको युवक त 60 वर्ष पनि हुन्छ नि, त्यसले कपडा त फेर्छ। यदि तपाईँले कुनै पनि परिवर्तन नै नहुने यदि कुरा गर्नुहुन्छ भने परिवर्तन त भएको छ। साइन्समा कतिपय कुराहरू आजभन्दा 100 वर्ष पहिला भनिएका कुराहरू परिवर्तन भएको छ। तपाईँले आजको परिस्थितिलाई मूल्याङ्कन गर्नुहोस्, आजभन्दा 20 वर्ष पहिलाको परिस्थितिलाई मूल्याङ्कन गर्नुहोस् र आजको अवस्थालाई मूल्याङ्कन गर्नुहोस्। के तपाईँ हामीले बिर्सिसक्यौँ? 5 वर्ष 5 महिना 6 महिनासम्म नि देशमा एउटा नाकाबन्दीको अवस्था त थियो त थिएन। यसरी परिवर्तन हुँदै जाने हो, हाम्रा प्रायोरिटीहरू परिवर्तन हुँदै जाने हो।
होइन, जस्तो प्रजातन्त्रको जननी भनिने देश बेलायतमा जुन प्रजातन्त्रका शाश्वत पक्षहरू, आधारभूत आवश्यकताहरू त्यो चिज सर्भाइभ गर्न सक्छ, तर हाम्रो जस्तो देशमा चाहिँ हरेक चिज परीक्षण हुँदै जान्छ, बारम्बार चेन्ज भइरहन्छ।
हजुर, होइन
यो चाहिँ के भयो त? यो अनि डेमोक्रेसीको जुन हामी फेरि कुरा गर्छौँ बडा विचित्र छ।
होइन, यो त हेर्नुहोस्, यो त के हो भने, एउटा त के हो भने हामीले हाम्रो दाँजो त्यस्ता मुलुकहरूसित गर्नु मिलेन जसको पर क्यापिटा इन्कम हामीभन्दा 200, 300, 400 गुणा बढी छ। त्यस्तो देशसित दाँजो गर्नु परेन जहाँ लिट्रेसी 100% छ।
त्यसो भए त्यो हामी यही रूपमा रहन्छौँ भने पनि टुङ्गो छैन, किनभने हाम्रो भोलि राजनीतिले कुन गति लिन्छ भन्ने अहिले हामी स्पष्ट छैनौँ।
होइन होइन होइन, यस्तो छ, होइन यस्तो छ। एउटा कुरामा हामीले चाहिँ पूर्णविराम लगायौँ। त्यो पूर्णविराम हामीले केमा लगायौँ भने जनताले लेखेको संविधानलाई हामीले पूर्णविराम लगायौँ।
तर यो संविधानकै ग्यारेन्टी छैन।
अब होइन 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 होइन, सुन्नुहोस् न,
तपाईँ यसो सरसर्ती हेर्नुहोस् त, अहिले यत्रो आन्दोलन छ, यो सरकारको स्थिरता, यो संविधानको निरन्तरतामाथि मानिसहरू बारम्बार प्रश्न गरिरहेछन्, पूर्णविराम त भन्नुभयो।
सुन्नुहोस् न, सरके गर्छन्। यस्तो छ के अन्य ठाउँमा तपाईँको चाहिँ के छ भने चुनाव आएको बेलामा मतदान गर्ने हो, अरू बेलामा राजनीतिमा लागेका राजनीतिमा लाग्छन्, अरू आफ्ना चाहिँ काममा लागेका काममा लाग्छन्, जेमा लागेका छन् त्यसमा लाग्छन्। रमाइलो के छ भने नेपालमा हाम्रो जनसङ्ख्या 2 करोड 80 लाख जति, बालिग र सबै मिलाउने हो भने तपाईँको 1.5 करोड, 1.5 करोड नेपाली नै राजनीतिज्ञ छन्। अहिले तपाईँले मलाई यहाँ इन्टरभ्यू लिइराख्नु भएको छ, अहिले जसलाई पनि तपाईँले लिएर यहाँ इन्टरभ्यू लिनुभयो भने उसले राजनीतिको धुरन्धर व्याख्या गरिदिन्छ। किनभने हामीले काम दिन सकेका छैनौँ। ल बाबु तिमी अब मास्टर्स गर्यो, ग्रेजुएट गर्यो, यो काममा लाग। ल बाबु तिमी चाहिँ अब चाहिँ तिमीले चाहिँ तिम्रो चाहिँ के भने कौशल यसमा देखायो, ल तिमी यो फ्याक्ट्रीमा लाग भनेर अहिले हामीले जुन सन्दर्भ निकालेका थियौँ त्यो सन्दर्भमा यदि फर्केर जाने हो भने अहिले चाहिँ यो अस्थिर हुनुको कारण के हो भने वातावरण हामीले जुन छलफल गर्छौँ, अब संविधान आइसक्यो, लागू भइसक्यो, त्यसलाई अझ राम्रोसित लागू गर्ने क्रममा सरकार गएको छ। एकातिर भने एउटा पक्ष चाहिँ संविधान यो ठिक होइन भनेर गइरहेको छ, एउटा चाहिँ अर्को दोकान त्यहाँ खुल्या छ र अर्को दोकान पनि के खुल्या छ भने फेरि यही अखबार पढ्यो, बिहान जुरुको उठ्यो अखबार पढ्यो, अरू आफ्नो काम दिनचर्या सबै छोड्ने, बहसबाजीमा लाग्ने। जागरुक हुन जरुरी छ, तर जागरुक हुँदा हुँदै देशको परिस्थितिलाई मूल्याङ्कन गर्दाखेरि दुई तीन कोणबाट गर्नु पर्यो। एउटा स्थायित्व कसरी आउनु सक्छ भन्ने चाहिँ मूल्याङ्कन गर्नु पर्यो। दोस्रो चाहिँ राष्ट्रियतालाई कसरी जोगाउने भन्ने त पहिलो चाहिँ ढङ्गले सोच्नु पर्यो। यसमा चाहिँ फलानो चाहिँ ले लिड लियो, म पछाडि भएँ, त्यसकारण यी अरू कुरा छोड, यसलाई चाहिँ कसरी हटाउने भन्ने कुरा गऱ्यो भने त्यसले चाहिँ मलाई लाग्छ के भने ठिक एउटा चाहिँ दिशानिर्देश गर्दैन।
तपाईँले जुन दुईटा महत्त्वपूर्ण कुरा भन्नुभयो नि, त्यो दुईटा महत्त्वपूर्ण कुरा उपरै मानिसको सवाल छ कि स्थिरता, यो संविधानले जुन ढङ्गले संविधान बनेको छ, यो संविधानको धारामा हेर्दा राजनीतिक स्थिरताको सम्भावनै छैन।
हजुर,
किनभने हङ पार्लियामेन्टको निरन्तर त्यस्तो कल्पना गर्ने ढङ्गले संविधान जारी भएको छ। र राष्ट्रियताको तपाईँले जुन कुरा गर्नुभयो त्यस सवाल उप प्रश्नहरू बारम्बार उठ्न थालेको छ। मुलुकको एकतामाथि प्रश्न उठान गर्नेहरू प्रिभेल हुन थाले, अनेकतातर्फ उन्मुख भएको त्यस्तो अवस्था छ। राजनीतिक तागतहरूबीच मतैक्य छैन, राष्ट्रिय हितका सवालमा पनि एक खाले धारणा छैन। अब यो गम्भीर विषय भयो नि त। यो दुईटै सवालमा संविधानमा त्यहाँ त्यस्तो त्रुटि छ। निरन्तर हङ पार्लियामेन्टतर्फ मुलुक उन्मुख हुने यो समावेशी समानुपातिक जे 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 ढङ्गले संविधान जारी भएपछि यो एउटा अर्को राष्ट्रियताको सवाल उप धावा बोल्ने तागतहरू निरन्तर हाबी हुँदै गएको छ। अब यो कसरी व्यवस्थापन गर्ने?
अब तपाईँलाई म एउटा सानो उदाहरण मात्रै दिन्छु। यो संविधान जारी भइसकेपछि संविधानलाई हामी मान्दैनौँ भनेर 10 गजामा धरना भयो ठाउँ ठाउँमा। यसलाई चाहिँ यद्यपि त्यो समूह संसदको हिसाबले हजुर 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 तराईका जनतामा यहीँ केही दोष छैनन्।
तपाईँ पनि तराईबाटै निर्वाचित भएर आएको व्यक्ति,
ती राजनीतिक दलले आफ्नो स्पेस खोज्न खोजेका हुन्, त्यो उहाँहरूको चाहिँ स्पेस खोज्ने उहाँहरूको अधिकार छ, उहाँहरूले यो संविधानमाथि टिक्का टिप्पणी गर्ने अधिकार छ। मैले अर्कै सन्दर्भ जोड्न खोजेको, 1.5 किलोमिटर लाइन तपाईँको चाहिँ के भने ग्यासको नेपाली जनता उभिया छन्, 1.5 किलोमिटर लाइन तपाईँको चाहिँ के अरे पेट्रोल पम्पमा लाइन लागेको छ, पेट्रोल पाएको छैनन्, हाहाकार छ, कहीँ केही पाइराखेका छैनन्। तर यही अवस्था यदि अर्को एउटा चाहिँ के भने सामान्य अवस्थामा भए भए यो सरकार टिक्थ्यो? कुनै हालतले एक दिन पनि टिक्थेन। किन ती जनताहरूले त्यस्तो चाहिँ दुःख झेल्दाखेरि पनि चुप्प लागेर यो तपाईँहरूले ल है यो संविधानलाई लागू गर्नुहोस् भनेर किन नेपाली जनताले स्वीकृति दिए? त्यसलाई तपाईँले हेर्नुहोस्। यो मैले कुनै अहिले चाहिँ रोमाञ्चकारी ढङ्गले भने होइन, तपाईँ हामीले झेल्यौँ न। 1.5 किलोमिटर लाइन मतलब चाहिँ के भने मट्टी तेलका लाइन हाम्रा महिला दिदीबहिनीहरू उभिएका छन्। 4 दिनदेखि 5 दिनदेखि तपाईँकै यो टिभी सोबाट म चाहिँ 5 दिन भयो मैले ग्यास लिन खोजेको पाएन भनेर उभिएको हामीले तपाईँकै टिभीबाट हेरेका छौँ। पेट्रोल पम्पको लाइन 1.5 किलोमिटर 2 किलोमिटर, जनताले तैपनि यो संविधानलाई लागू गर्नुहोस् भनेर यो सरकारलाई म्यान्डेट दियो नि त। यो सरकारले के चमत्कार गर्यो र? तेल पनि दिन सकेन नाकाबन्दीको बेलामा, ग्यास पनि दिन सकेन, मट्टी तेल पनि दिन सकेन, तैपनि यो सरकारले निरन्तर समर्थन के मानेमा पायो भने त्यो राष्ट्रियताको सवालमा पायो।
तर त्यो समस्या त फेरि दोहोरिन सक्छ भनेर मान्छे आशंका नि गर्दैछन् नि।
अब मैले अघि तपाईँलाई भनिसकेँ, 1.5 करोड नेता छन् हाम्रा देशमा, अखबार पढ्ने हुन् हेर्नुहोस्, तर जनताको सेन्टिमेन्टको कुरा मैले गरेँ। यति चाहिँ समझदार नेपाली जनता छन्। अब सबैलाई एउटा चाहिँ के अरे चेतना भया कि तपाईँ जबसम्म आफ्नो खुट्टामा उभिनुहुन्न, जबसम्म तपाईँले देशमा एउटा यस्तो वातावरण सिर्जना गर्नुहुन्न जहाँ नेपाली भएर बाँच्ने एउटा चाहिँ के भने एउटा चाहिँ दृढ विश्वासका साथ अगाडि बढ्नुहुन्न, कसैले पनि तपाईँलाई टाउकोमा राख्दैन, कसैले पनि तपाईँलाई माया गर्दैन। तपाईँ आफ्नै खुट्टामा उभिएर तपाईँ आफ्नै बल बुद्धिले आफ्नो निर्माण गर्नुपर्छ भन्ने यति त लेसन हामीले पायौँ नि, यति शिक्षा त पायौँ नि, के यो कम छ? अब यो शिक्षाको बलमा टेकेर अब देशलाई हामी अगाडि लिएर जानुपर्छ। सवाल यो चाहिँ सरकारमा को हुने, हङ पार्लियामेन्टमा को हुने, को प्रधानमन्त्री बन्ने होइन। यो 601 जनाको खेल हो। यसमा चाहिँ जति चाहिँ बाहिरबाट नारा जुलुस गरे पनि यो चाहिँ निर्वाचनको अवधि जहिले होला तहिलेसम्म यही 601 जना नै कोही मन्त्री हुने हुन्, कोही प्रधानमन्त्री हुने हुन्, कोही विपक्षमा बस्ने हुन्, यही नै हुन्। तर
सरकारको निरन्तरतामाथि प्रश्नहरू उठ्न थाले नि।
हजुर
तपाईँको दृष्टिकोण एज अ राप्रपाको महामन्त्रीको हिसाबले, मैले मन्त्रीको हिसाबले मैले यो प्रश्न उठाइरहेको छैन है।
होइन होइन, म त तपाईँलाई होइन, सुन्नुहोस् न, विपक्षीको धर्म हो सरकारका केही गलत क्रियाकलापहरू छन् भने त्यसलाई उजागर गर्ने र सरकारमा जाने। यो त एउटा चाहिँ संसदभित्रको स्वाभाविक खेल हो के, यो कुनै रोमाञ्चकारी खेल होइन, स्वाभाविक खेल हो। त्यसको लागि के चाहिन्छ त भने हाम्रो संविधानले प्रष्ट व्याख्या गरेको छ, तपाईँलाई बहुमत चाहिन्छ।
अहिले यो सरकार बहुमतमा छ। यो सरकार बहुमतमा हुन्जेलसम्म चर्चा गर्न पाइयो, छलफल गर्न पाइयो, अखबारमा लेख्न पाइयो, टिभी सोमा आएर यो सरकारलाई भोलि नै अब परिवर्तन गरिन्छ भनेर भन्न पाइयो, त्यो धर्म हो। अब संसदभित्रका मान्छेले पनि पाइयो भने बाहिरकाले त जति पनि पाइयो, तर सत्य के हो भने यो सरकार बहुमतमा छ। बहुमतमा हुन्जेलसम्म यो सरकारलाई अपदस्थ गर्न सकिन्न।
म कार्यक्रमको ठ्याक्क अन्त्यमा एउटा विषय, आज 127औं मई दिवस अर्थात् विश्वभरका मजदुरहरूले आज मजदुर दिवसको रूपमा मनाउँछन्। एज यहाँ श्रम तथा रोजगार मन्त्री, हाम्रो मुलुक रेमिटेन्सले चलिया छ, युवा जनशक्ति सम्पूर्ण पलायन छ। मैले फेरि पनि जोड दिएर भने यस दिनका यहाँले के बताउन चाहनुहुन्छ, श्रम र रोजगारीका सवालमा ऐन कानुनमा परिमार्जन, नयाँ जनशक्तिलाई आकर्षित र मैले अघि पनि भने त्यो ज्येष्ठ नागरिकहरूलाई रोजगारीका अवसर सिर्जना गर्ने र त्यो हाम्रो मुलुकको विकासमा प्रयोग गर्ने लगाउने, यस सवालमा यहाँले कुनै नीति बनाउने अथवा कुनै दृष्टिकोण केही राख्नु भएको छ कि यो विषयमा अलिकति बताइदिनुहोस् न म कार्यक्रममा।
अब म चाहिँ अब यसमा त एकदमै अब हामीले श्रम ऐन ल्याउँदै नै छौँ। अनि हामीले चाहिँ यो यस्तो वातावरण चाहिँ सिर्जना गर्न खोजेका छौँ जहाँ हामी नेपालीहरूलाई आश्वस्त गर्न के चाहन्छौँ भने कि यो देशमा अब औद्योगिक क्रान्ति हुन्छ, बढीभन्दा बढी युवाहरू अब विदेश जानुपर्ने अवस्था हुँदैन, स्वदेशमै रोजगारको स्थितिहरूको सिर्जना हामीले चाहिँ बनाउँछौँ, त्यसलाई हामी अगाडि बढाउँछौँ। अनि तपाईँलाई मैले दुई तिनवटा क्षेत्र भने, यतातिर हामी अगाडि बढ्छौँ भने विदेश जाने हाम्रा चाहिँ युवाहरूलाई बढीभन्दा बढी सम्मानका साथ जुन देशमा उहाँहरू जानुहुन्छ दक्षताका साथ पठाउने, उहाँहरूले चाहिँ कमाएको पसिनाको पैसा जुन देशमा उहाँहरूले पठाउनुहुन्छ त्यसलाई बढीभन्दा बढी सुरक्षित ढङ्गले पठाउन लगाउने र देशमा एउटा चाहिँ यस्तो वातावरण सिर्जना गर्ने जहाँ मजदुर र मालिकहरू मिलेर देशको उत्पादनलाई वृद्धि गरेर एउटा खुसहालीको अवस्थामा लिएर जाने, त्यो चाहिँ नीतिमा हामी काम गरिरहेका छौँ।
त्यो श्रम ऐनको कुनै विशेष खालको यो खाले अलिकति महत्त्वपूर्ण कुनै अंश पनि
यसमा चाहिँ तपाईँको के छ भने सम्पूर्ण चाहिँ के अरे स्टेक होल्डरलाई राखेर हामीले चाहिँ यो श्रम ऐनलाई हामीले ल्याउँदैछौँ। त्यसले गर्दाखेरि हजुर अब के हुन्छ भने हामीले चाहिँ सम्पूर्ण स्टेक होल्डरलाई पनि समावेश गरेर हामीले चाहिँ यसमा ल्याउँदैछौँ।
डिस्कसनको क्रममा आउनु। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्छ दीपक बोहरा, राप्रपाका महामन्त्री तथा श्रम तथा रोजगार मन्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।